पोखरामा घुम्ने कहाँ? लेक साइड क्षेत्र। यो अहिलेको कुरा होइन, अहिले पर्यटक रोजाई फेरिएको छ। पोखरामा घुम्ने ठाउँ लेक साइड बाहिर अझै धेरै शान्त, मनोरम अनि आनन्दता प्रदान गर्ने ठाउँ छन् भन्ने पर्यटकले बुझिरहेका छन्। लेक साइडसँगै अहिले आन्तरिक हुन् वा बाह्य पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको छ बेगनास ताल अनि बेगनास पारीको माझीकुना। पोखरा महानगरपालिका वडा नम्बर 31 मा रहेको माझीकुना जलारी समुदायको वासस्थान हो। केही वर्ष अघिसम्म झाडीले झाँगिएको यो स्थान अहिले उत्कृष्ट पर्यटकीय गन्तव्य बनेको छ। सहरबाट नजिकै अनि प्रकृतिसँग रमाउन पाइने भएकोले माझीकुना पहिलो रोजाइ भएको आन्तरिक पर्यटक बताउँछन्।
अब यहाँ चाहिँ साइलेन्ट इन्भाइरोमेन्ट छ, आउनुहोस्, रिल्याक्स गर्नुहोस्, इन्जोय गर्नुहोस्, माइन्ड फ्रेस हुन्छ, सबै टेन्सन भुलिन्छ।
पछिल्लो समय कोलाहल र भिडभाडभन्दा शान्त वातावरण पर्यटकको छनौटमा पर्ने भएकोले पनि यस्ता स्थानमा पर्यटकको चहल पहल बढ्दो छ। माझीकुनामा एक दर्जन बढी होटल तथा रेस्टुरेन्ट खोलिसकेका छन्। दैनिक करिब 300 पर्यटक माझीकुना पुग्छन् भने शुक्रबार र शनिबार थेग्न नसकिने पर्यटक आउने व्यवसायीको अनुभव छ। लेकसाइडबाट एक घण्टामा र पृथ्वी राजमार्गको तालचोकबाट 20 मिनेटमा बेगनासको माझीकुना पुग्न सकिन्छ। अहिलेसम्म स्थानीयकै पहलमा पर्यटकीय गतिविधि भए पनि अब भने स्थानीय सरकार र पर्यटन सम्बन्धी संस्थाले प्रवर्धन र व्यवस्थित अनि दिगो पर्यटनको लागि पहल गर्नुपर्ने फिसरम्यान रेस्टुरेन्टका सञ्चालक मनोज जलारी बताउँछन्।
अब यो नेचरले दिएको ठाउँ, अब प्राकृतिक सुन्दरता हिमाल देखिन्छ तपाईँको यहाँबाट, अब ताल नजिक छ, तालको किनारामा तपाईँको ताल सफा छ हैन। अब यसलाई नै अब तपाईँको यो अब यत्तिकैमै अब अझै यो व्यवस्थित हुन सक्दैन जस्तो लाग्छ मेरो विचारमा। अब यसलाई नै अब यहीँकै अब समूहहरू तपाईँको अब वडाहरू अब यता सरकारहरू मिलेर अब यसलाई नै अब तपाईँको संरक्षण गर्नको लागि अघि बढ्नुपर्छ जस्तो लाग्छ।
बेगनास ताल वरिपरि 90 परिवार जलारीको छ। तीमध्ये 50 परिवारले पुरानो पेसा छोडी पर्यटन व्यवसायमा हात हालेका छन्। फेवातालको दाँजोमा बेगनास ताल सफा छ। ताल पुरिने अवस्था छैन। जलकुम्भीको असर र ताल अतिक्रमण पनि छैन। त्यसैले हालसम्म स्थानीयले जोगाएको बेगनास ताललाई थप व्यवस्थित र सौन्दर्यीकरण गरी पर्यटकीय गतिविधि बढाउन सम्बन्धित सबै निकायको र निजी क्षेत्रको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।